यसको पाठान छ?
खै घर पानी जानुपर्छ।
कहाँ बान्ने त?
अहिले उडो सिधेको घर पनि हो।
भोकै होला। गाउँघरतिर रक्सी नखाए पनि हुने, रक्सी खाने अनि बिरामी हुने, शरीरले नदिएपछि नखाए नि हुन्थ्यो। हो, गाह्रो छ गाउँतिर त, टन्नै रक्सी बनाउने अनि त मात्ने गरेर खाने के। यो के भन्छ, 70-80 पुगेको बुबाहरू पनि मर्ने गरेर मात्ने गरेर, कस्तो हाँसो लाग्ने, मर्ने गरेर खाने त नि। अनि त हिजो है हे बा, मलाई त एकातिर रुन पनि मन लाग्छ, अर्कोतिर त्यो बाजेहरूलाई देखेर हाँसो नि लाग्छ। उयो चिया बिहान उठ्ने बित्तिकै एक गिलास रक्सी माग्न आइरहेको थियो भने त्यो बिहानै कुकुरले किन के नखाँदै रक्सी माग्न आउने कि भने जस्तो एउटा डाइलग छ नि, त हाँसो लाग्ने। एक गिलास ल्याऊ त गर्ने के बिहानै आएर। छि कम्ता। अनि त खानुहुन्न के बुबा रक्सी, बाजे रक्सी खानुहुन्न बिरामी हुन्छ भन्यो भने त नखानेलाई त्यसै पनि हुन्छ, त्यसै पनि ऊ 18-19 वर्षको बच्चाहरू पनि मर्छन् के अरे, हामी जन्मेको 12-13 वर्षबाट रक्सी खाएको, ए 80-90 भइसक्यौँ केही नि हुन्न भन्ने छन्। उयो छि बिचरा दह्रो दुःख पाए जस्तो छ सिसले होइन नै। त्यस्तो दुःख, यसलाई दुःख भन्न मिल्दैन। मलाई एकदम खुसी लागिरहेछ अर्चना बुनुको। अब जिउँदो हुँदाखेरि आउन पाइएन है, अब हस्पिटलको हस्पिटल, हाम्रो भेट पनि हस्पिटलमै हुन्थ्यो, हस्पिटलमै भेट्न जान्थ्यौँ। अहिले परिस्थितिले गर्दाखेरि के गर्नु, हातमा समाएर अर्चनालाई सन्चो भएपछि हातमा समाएर मन्दिर लैजाने रहर थियो, के गर्नु, मलामी बनेर दाउरा बोकेर जानुपर्छ भनेर मैले सोचेको पनि थिएन। अब परिस्थितिले समयले मान्छेलाई जे जे गर्न लगाए त्यतै गर्न बाध्य हुनुपर्छ भनेको यही त होला नि। बेनी भन्ने ठाउँ रहेछ है, म पनि पहिलोचोटि आएको हो। अर्चना बहिनी मगर हो ब्रदर, मगर हुनुहुन्थ्यो उहाँहरू, के अरे गर्बुजा हो कि के मगर। अनि उसलाई मैले घाँस काट्न सिकाएको कि यहाँ आएर उनीहरू ए यहाँ चुप्पोमा समातेर काट्छिन् नानीले घाँस है। गाउँघरमा अब हामी त पहिला पहिला फुपूको घरतिर बसेको भएर घाँस सास काट्न यताउति गर्न आउँछ क्यारे। अनि हो मकै त कति धेरै छाँट्नु भएछ नि, आमामामा बाक्लै भएछ क्या बाजु? अँ के आमामामा कति धेरै छाँट्नु भएछ। अँ पुग्छ। बागलुङ बेनी, अँ बेनी हो दाइ, बेनी, बेनीको माथि गाउँ। यो गाउँको नाम के हो? यो गाउँको नाम के रे बाजे? बाजे गाउँको नाम के हो यो गाउँको नाम? अँ ए अँ बुक्ला, बुक्ला रे, बुक्ला। हजुर ल ल धन्यवाद बुबा। यहाँ गाउँमा घाँस काट्न आएको बेलामा चाहिँ घाँस काट्न सिक्नुपर्छ नानु, के थाहा भोलि पर्सि भाग्यले गाउँतिरै ल्याइदिन्छ कि पर्छ कि भनेको। अन्त मलाई त गाउँै नपरोस् भन्छ, बुक्ला पो हो र हजुर, मलाई त गाउँै आउन नपरोस् भन्छ। त्यही भएर त्यस्तो मान्छेलाई चाहिँ यहाँ घाँस काट्न सिकाउँदैछु। आएर नि झगडा भयो, कति ठुलो भएको थियो है नि रश्मि सिस है। के गर्नु, दुनियाँसँग लडेर पनि बचाउन सकेन, दुःख लाग्छ नि। ल खै खै काट त। आमा आमा आमा, अघिदेखि त्यति हो। अघि आए घन्टा आधी घन्टै भइसक्यो है नि यहाँ। कसरी बुहारी नगेदेखि आएर बल्ल यति घाँस काट्यो है यहाँ। ए राम्रो, त्यही पनि चुप्पोमा समातेर।
म जान्छु है, मेरो त भारी पुग्यो।
अँ काट छिटो। काट घाँस काटेर राख्दा यत्रो भुइँभरि घाँस छ यत्रो, ए घाँसै छैन भन्दो रहेछ है। काट मलाई अहिलेसम्म हेर्न, त्यो भैँसीको दुध मात्र खाने हो। यो स्वस्तिका हो दाइ। उता मसँगै अस्ति राति राति आउने बेलामा, राति राति आउने बेला खतरा काटिदिन्छन् घाँस त, हाँसी नदेखा काट तल।
अलाई
के हो त यस्तो घाँस?
होइन नि,
तर काट्ने के भारी पुग्यो मेरो त।
यति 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 काटेर भारी बोक्छ। देख्नुभयो, पोखरामा जन्मेकोहरू यस्तै हुन्छ। यसलाई अहिले उता लगेर भैँसीको गोबर नि सोर्न लाउने हो, भैँसीको गोबर नि सोर्न लाउने अहिले पछि। उसलाई एकदम एक्सपिरियन्स भइरहेछ यहाँनिर।
सक्यो।
ए बा, यस्तो तालले क्या सुहाउँदो रहेछ घाँस काटेको। अनि दाइ कम्ता सुहा छैन र घाँस काटेको।
तपाईँ काट्नु त।
अलि माथि हो कि यहीँ हो हिजो आएको ठाउँ?
म ऊ माथि काटेर यस्तो बनाएको त।
ए अर्चना नानुहरूको बुहारी होला जस्तै छैन रे। के रोल्पाली गान्छ दाइ, गाउँमा नबन्ने रे ऊ त्यही पनि। म त लौरीको बुढी बन्ने हो, उफर खुट्टी राखी राखी खाने हो भन्छ। हो भाइ साँच्ची, म त गाउँ मन पनि पर्दैन, म त गाउँमा नि नपरोस् भन्छु भन्छ। भरे के थाहा यहीँ बुहारी पो बन्छ कि यही बुक्ला गाउँको। मलाई त त्यस्तै लाग्छ घरिघरि, जसले गाउँ मन पर्दैन भन्छ झन् उसलै गाउँमा काट्ने हो कि भन्नु न दिदी। अहिले यहाँ हाल्छन् घाँस, ऊ त्यो त काटौँ हो क्यारे, के गर्नु त। हाल उठा, बिचरा भैँसी भोकै छ नि। ठिक्क भयो। अनि कति दिनदेखि अर्चना बुनुको घर कहाँतिर? यहीँ हो ब्रदर, के अरे यहीँ यही हो अर्चनाको गाउँ। अर्चनाको गाउँ यही हो। अनि अर्चनाको घर त्यहाँ छ। अनि बिचरा भैँसी भोकै छ कि मायै लाग्ने गरेर कराएको कराइ गर्यो। अब सबै रुवा बासै चलेको थियो नि त घरमा कति दिनदेखि। अनि अब घरमा भएको पशुपन्छी त अब भोकै कति दिनदेखि भोकै छ नि त। अनि हिँड जाम घाँस काट्न भनेर लिएर आएको यहाँ। उयो यता उयो सही सही काट्ने हो कि फुन्टी फुन्टी चुन्टी
म छोरी न गाउँमा बस्न बस।
खै। अनि त्यही भएर त सिक्ने हो के अरे। ए यो चाहिँ उसहरूको सुन्तला, अर्चनाहरूको सुन्तला बारी। ए कति राम्रो छ। ऊ माथि झन् कस्तो राम्रो छ है, यस्तो आनन्द आउने के, चराहरूको आवाज आछ। अनि डाँडा काँडा हुन्छ नि, बिहान उठ्ने बित्तिकै मोबाइल हेर्नुको साटो यो हरियो परियो हेऱ्यो भने त आँखा पनि तेजिलो हुन्थ्यो होला। कति राम्रो हेर्नु त, कस्तो राम्रो छ, आनन्द ठाउँ। त्यही घाँस थियो नि अलि माथि है। ल हिँड त।
खै म बोक्दैछु।
ल हिजो पानीले लहट्यो बेलुका घाँस काट्ने भन्दा भन्दै।
सबै भ्याइदिनु पर्ने रहेछ। सब भ्याइदिनु पर्ने रहेछ।
के
घाँस।
ल मलाई नि बिर्से जस्तै फिल भइरहेको, कति भइसक्यो नकाटेको। ओ यता यता रहेछ। नजिकै गरेर जाने फेरि आँसुले गर्दा फाल्दैला के हो त्यो लाग्दो रहेछ यता। कमेन्टको रिप्लाई चाहिँ त्यहाँ के भन्नुभयो? के गरेको थियो के भन्दै थुप्रो वर्ष भयो काटे आएन।
कमेन्ट नै आएन। गुड भन्नुभयो।
ए के को गुड हो र? आयो भेरी गुड भन्नुपर्छ नि दाइ भन्।
म दाइ, म कमेन्ट पढिदिन्छु, तपाईँ रिप्लाई दिनु है।
ए ल ल,
झुट बोल्ने भो खुइलीले रे। को छ्या, म खुइली होइन भनिदिनु त खै।
को हो र खुइली भन्ने? को हो खुइली भन्ने? मेरो बहिनीलाई,
रश्मि रे, रश्मि दिदी।
मेरो बहिनीलाई खुइली भन्ने को हो? मेरो बहिनीलाई खुइली भन्ने को हो?
हात काटे ल, अलिक बिस्तारै काट्नु रे।
ए
विक्रम थापा मगर। कति साना साना छ त घाँस रे।
के घाँसै सानो सानो छ। ए तलक्कको छैन है, सानो सानो छ गाइस।
हिमाल मगर दाइ। हाई रे। विवेक नमस्ते।
नमस्ते भन्दै।
बुहारी।
बनाउने भनेको अल्छी रहेछ कि के छ कि क्या हो खुइली त। अरे खिम घरती दाई भनिदिनु त।
बाबा भन, ससुरा बाबा नमस्ते, के गर्नु तपाईँको बुहारीलाई घाँस काट्न आउन भन्।
सोनिका क्विन हाई रे, हेलो। ओ खुइली रे अनु दिदी हजुर।
भैँसी भोकै भयो क्या अनि बिचरा भाइ, कति दिनदेखि बिचरा।
वाउ ट्रेन आयो, thank you.
कसले हो
नामै पढ्न पाएन।
ल मरेर खुइली, thank you भन्।
आज फर्किने हो पोखरा सानोहरू रे, भोलि फर्किने हो दिदी।
बस छोडेर गयो अनु, अनि फेरि अर्चनाको मम्मीले कस्तो नराम्रो मन गर्नुभयो क्या, मेरो छोरीले त गयो गयो छोडेर, तपाईँहरू त एक दुई दिन बस्दिन्न भने कि, अनि भैँसी नि भोकै छ बिचरा।
हजुर अनु दिदी, खुइली नभन्नु न कस्तो ए।
खुइली भन्छन्, अझै मकै नि गोडेर छोडिदिन पाएँ त भनेको। कतातिर
भारी पुग्यो जाम।
पुग्छ ऊ माथि नि त।
अर्चनाको घर कहाँ हो र अरे?
बेनी बुग्ला भन्ने ठाउँमा भन न,
बेनी, बेनी पोखरा भन्ने ठाउँमा ज्योति दिदी।
पोखरा होइन कि बुग्ला, बुग्ला भन्ने ठाउँमा।
ए बुक्ला।
यहाँ माथि रहेछ टन्नै, कसै
त्यो आसी पछाडि गर्नु त।
माथि झन्।
खुइलीलाई घाँस काट्न नि आउँदैन होला है रे। अह आउन नि मलाई त घाँस काट्न है।
अघि देख्नु भएन चुप्पामा समातेर काटेको। खतरा काटिदिन्छ हाम्रो बहिनीले फेरि। यहाँ रहेछ कि मजाको घाँस त।
घाँस काट्न त पर्फेक्ट हुनुहुँदो रहेछ गिबिना सिस रे।
हामी त पहिल्यै 8-9 वर्ष अगाडि काटेको, सानो बच्चा हुँदाखेरि, अहिले त धेरै भयो त्यो नकाटेको नि। तर यहाँसम्म एकै ठाउँमा घाँस छैन कि हाम्रो।
घाँसै त छैन रहेछ अरे।
घाँसै छैन।
रोलपारी कान्छ अँ के दाइ छैन, सानो सानो हौ।
खोजिदियो अलिअलि यसरी।
देविका कोसँग बस्नु भएको छ त अरे? पोखरामै हुनु। ल बिस्तारै। यो चप्पल चिप्लिने रहेछ कि हिजो नि त्यस्तै भएको थियो।
आया छ्या, चिप्लोटी खेलेँ त म त यहाँ त। पोखरा छन् नि आमाहरू, कहाँ एक्लै एक्लै बस्छ त्यो।
सर्प होला नि रे। सर्प छैन दिदी सुशीला, सर्प भयो भने केही नै हुन्न टोकेर।
ए
होइन हामी दुईजनालाई के
होइन कि अरूभन्दा नि मलाई त त्यो भैँसीको माया लागेको कि मान्छे त अब
के कराएको कराइ गरिदिएर
रोयो करायो मान्छेहरू है, अब के गर्ने घरमा त्यस्तै हो, कसलाई याद आउँछ र अब कति दिनदेखि भैँसी भोकै।
लाग्छ अरे। हस् हुन्छ सिस, हामी खाना दिन्न। मलाई त बोल्नै आउन के यस्तोमा त।
ल ल यता तैँले देखा त एकचोटि नि हात काटेर हेर्न।
मैले
अब हाम्रो अर्को यहाँ गाउँमा ट्राई गर्दैछौँ कि यो बुहारीले घाँस काट्छ कि काट्दैन भनेर।
मोमो कहाँको काट्ने?
ल
ऊ त्यो काट्छ ऊ त्यो
तलको काट्ने बुइनी यहाँ त यो गाउँको बुहारी बन्छस् कि बन्नस् भनेर यहीँबाट थाहा हुन्छ।
म बन्न है,
स्याबास।
म बन्छु
काट्न काट पहिला अनि थाहा हुन्छ।
बन्छु म। यो काट्छु कि यो
कहाँ गयो झ्याङ्गारी गयो? हो त्यो माथि काट। ल ल काट काट काट।
यो राम्रो छ के खान्छ तर हेर्नु है काटी हुँ राम्रोसँग। आइज।
ओ बोल्नेको फेस देखाउनु रे हो, के को फेसै देखाउने र घाँसै काटेछन् उहाँ। देख्नुभयो सहरमा बसेको बेफाइदा यही हो।
सहरमा बसेको बेफाइदा यही हो, टुप्पोबाट काट्छन्। अब त्यही घाँसमै झुन्डिन नि बेर लाग्दैन अहिले।
ल
अँ अयो राम्रो छ। उयो नि ल है, अब कहाँको काट्छु?
यो साग खान मिल्छ नि है। यो साग।
ल माथि जाऊँ। घाँस कटाइ त खतरा छ। ले माथि माथि गएछ हेर्नु न यहाँ घाँस काट्न। खुइलियो अरे। अयो आजै काटेको ब्रदर, बिचराले कहिले घाँस काटोस्, काट्नुभन्दा धेरै चुडाएरै सक्यौ त नानी। उयो।
यो साग।
अलिअलि काट्दै मिसाइदिए।
ल जरै निस्किन्छ।
हँसियाले नकाटी तान्छ घाँस त खुइली। उयो के गर्नुहुन्छ त नि बडै, के गर्नुहुन्छ?
हेर्न म 2-3 दिनमा ट्यालेन्ट हुन्छु।
2-3 दिन यहीँ बस्यो भने ट्यालेन्ट हुन्छ।
जानु
ल ले छिटो छिटो घाँस भैँसी भोगाइसक्यो, छिटो छिटो घाँस भैँसी भोगाइसक्यो। त्यहाँदेखि यसरी काटेर कहिले भ्याउने ले।
लाउनु।
ल सामान डोको लिएर उहाँ माथि छ जस्तो छ क्या, कताबाट चढ्ने हो बरु, चढ्ने ठाउँ यहाँ माथि छ जस्तो लाग्छ घाँस त।
कहाँबाट चढ्ने?
खोज्दै हिँड्न पर्यो, यहाँबाट गरौँ न।
चढ्नु। यहाँ माथि रहेछ ऊ।
ल
किरा।
किराले केही नै गर्न, जुगाले गर्न भयो। न्याउली कराएको, न्याउली करायो।
कि ऊ रहेछ।
ल खुइलीले बोकेर लानुपर्छ अहिले। ऊ यहाँ रहेछ टन्नै त। छोटो छोटो छ होइन।
अबे त्यो छोटो नि कसरी काटेको तपाईँले? अझै।
अन्त नि मलाई झन् यही छोटो मजा लाग्छ। भन्दै त कमेन्ट पढ्दै म रिप्लाई गरिदिन्छु।
जुगा त लाग्दैन लाग्दैन त्यता अरे खिम ब्रदर।
लाग्दैन जुगा आएको छैन के अरे खोइ।
खुनी हाई। कृष्ण ब्रदरले चाहिँ गिबिना बहिनी त टडा के भन्नुभयो, टक्दा हुनुहुँदो रहेछ घाँस काट्न अरे। टक्दा के टक्दा स्ट्रङ होला।
कमेन्ट पढ्ने खतरा पढिदिन्छ नै।
ओ अर्चना दिदीको घर है यहाँ त।
गाउँ हो
उता उता जाने होइन फेरि दोकान।
दोकान जाने होइन, क्यान जाने र
चटपट।
खालास चटपट चटपट रे। अनि मिठो मिठो घाँस खाने लैदिनु पर्यो नि। यो खुइलीले गाउँमा केही नि नखाएर हिजो 1 घन्टाको बाटो लाएर उहाँ के भन्छ पानीपुरी र चटपट खोज्न गएको गाइस। हिजो हेर्नु है, सहरमा बस्ने मान्छेहरू के अरे कति गाह्रो हुन्छ भनेर। हुन त
भुँडी दुख्छ है चटपट।
आएन रे र
आछ साउन्ड।
आवाज आएन रे।
नो साउन्ड भन्नुहुन्छ त।
तैँले तलबाट पुर्दिस् होला
आयो रे।
अनि तलबाट पुर्दिस् आउला। अनि कि टिकटकले फेरि केही भेट्नै हुन्न। घाँस काटेको है, घाँस काटेको फेरि आँसी देखेर ढल्ला टिकटक हो क्या। यो टिकटक त कामै लाग्दैन। केही देख्यो कि
ओके कस्तो टिकटक हो?
लुकाउनु पर्छ क्या। खै त कमेन्ट आएको छैन।
हाई भन्नुभयो Laxman brother. Hello. Okay okay.
भैँसीलाई त भोकै राख्नु भएन नि गाइस, जे जस्तो भयो नि।
मिना पुन वाउ रे।
उता देखाइदेऊ न आज माथिको डाँडा कस्तो, त्यहाँ मेला लाग्छ अरे 15 गते, भूमि मेला,
हामी आउनै पाएन।
भूमि मेला। ओ माथिको डाँडामा।
उता उता माथिको है कि कताको भन्नुभएको थियो अघि?
त्यतैबाट हिँड्दै जाने हो अरे, 1 घन्टा लाग्छ, 1 घन्टा 1.5 घन्टा लाग्छ भने चाहिँ।
सो क्युट रे, thank you. Amar Ghising brother हो कि दिदी हो? बिस्तारै काट्नु भए हुन्छ नि घाँस, हात काट्न सक्छ, हात काट्न सक्छ रे है।
वाह बोलेको ढङ्ग।
जे होस् गरी खाने जस्तो लाग्यो बहिनीले, घर खाने जस्तो लाग्यो। के हाम्रो दिदी त यस्तो हेर्नु त, मजाले हेर्नु है, कसले बनाउनुहुन्छ बुहारी? खुब मलाई भन्नुभएको थियो नि, तपाईँलाई नि पक्नु। यहाँ कमेन्टमा भन्नु है, म दिदी हेरी हेरी दाइ छान्छु कसलाई मन पर्यो।
पागल पागल लाले। यता कता भ्याइएको हामी, यता माथि छ
यहाँ माथि यो त यहाँ राखिदियो हुन्छ दिदी, अहिले ओसार्यो भने।
है, है। ओ यहाँ रहेछ। आमामामा कति मजाको घाँस रहेछ, कस्तो रहर लाग्छ नि यो घाँस देख्दा।
ल तपाईँको लागि एउटा डायलग आए, सुन्नु। घाँस काट्ने आयो जोबन हुर्केर कहिले हुने हो बिहे रे। भनिदिनु ल अब।
है। अब के थाहा त, अब त्यही क्वेसन उहाँहरूलाई नि, के गर्नु त अब, मलाई थाहा छैन हौ।
दिदीलाई पालो फर्काए बुनुले रे। भन्नु है भन्नु, कसले लैजानुहुन्छ घर खाने बुहारी?
चढाइसक्नुभयो क्या मेरो दिदी?
होइन, यहाँ भनेको के
अझै कसले लानुहुन्छ भन्दो रहेछ। आज मेरो बिहा गराइदिन्छ जस्तो छ यसले।
गिभिना कुन कुन गाउँ हो घाँस काटेको रे?
यो बेनीको बुक्ला भन्ने ठाउँ हो ब्रदर।
बेनीको बुक्ला भन्ने ठाउँ।
हामी चाहिँ पाहुना, खासमा चाहिँ पाहुना भन्दा पनि हाम्रो प्यारी बहिनी जानुभयो होइन, हामी सबैलाई छोडेर। अनि 3-4 दिन भयो यहाँ घरमा। भैँसी छ एउटा, बिचरा सबै रुनी धुनी सबै पीडामै हुनुहुन्छ, सबै शोकमै हुनुहुन्छ। अनि भैँसी चाहिँ बिचरा कराएको कराएछ भोकाएर, त्यही भएर चाहिँ हामी नि आज फर्किने भनेको घर, तर अब फेरि अर्चनाको मम्मी एक्लै देख्यौँ अनि रुनु भयो। हामी निस्किने बेलामा छोडेर जानै मन लागेन, त्यही भएर चाहिँ हेल्प गर्दैछौँ आफूले सकेको। दुःख पर्दा त हो नि हो, सुख पर्दा त सबै आफ्नो हुन्छ होइन, साथ दिनेहरू पनि हुन्छ। दुःख पर्दा हो कि मान्छेले साथ दिने भनेको, खाँदा बस्दा ओर्दा त सबै हुन्छ नि आफ्नो, गाह्रो पर्ने बेलामा हो साथ दिने भनेको।
त्यही हो।
तर मलाई एकदम रमाइलो लाग्छ यो। हुन त सानैबाट पोखरा बस्या हामी चाहिँ होइन, पोखरामै हुर्क्या हो। हामीलाई हाम्रो आमा बुबाले गाउँबाट त्यस्तै 4-5 वर्षको हुँदाखेरि लिएर आउनुभएको, अनि गाउँमै बसेको हो। तर म चाहिँ एकदमै गाउँमा के अरे पोखरामै बसेको हो, तर आफूलाई चाहिँ सिक्न मन लाग्ने कि सबै कुरा, सबै सिक्न मन लाग्ने, धान रोप्ने, कोदो रोप्ने, यो घाँस काट्ने, गरौँ गरौँ हुने कि। अनि यहाँ गाउँ देख्ने बित्तिकै गर्न मन लाग्छ यस्तो कामहरू चाहिँ। अनि एकदम छुट्टै आनन्द महसुस हुन्छ। अनि त्यही हो, सानोमा फुपूको घर गइन्थ्यो, अनि फुपूको घर जाने बेलामा चाहिँ फुपू घाँस काट्न जानुहुन्थ्यो, मैले त्यतिखेरै सिकेको। अनि धेरै समयपछि फेरि घाँस काट्दैछु यहाँ आएर, मलाई त्यही दिनहरू याद आइरहेछ।
यो घाँसले कहिले भारी पुग्छ अरे श्याम ब्रदर?
हाम्रो पुगिसक्यो त्यहाँ,
हाम्रो भारी हेर्नुहुन्छ यहाँ यत्रो भइसक्यो नि त, अलिकति बाँकी छ।
खाँदैन अझै है, खाँदैन।
यति छिटो छिटो काट्नु भयो अनि किन नपुग्ने हो?
अनि अहिले देखाइदिन्छु हामी भैँसीलाई लगेर हालेर कति घाँस काट्यो भनेर। हामी बेलुका पनि आउँछौँ।
भैँसी पनि पाल्नु भएको छ गिभिना सिस्टर रे?
छ नि।
हाम्रो छ एउटा है।
एउटा भैँसी छ, एक के अरे 2 माना दुध दिन्छ। अहिले हामी दुध पनि खान्छौँ।
ल हेलो अङ्कल,
बुढे घाँस कता हुन्छ?
हजुर।
हाम्रो भाइरी पुग्नलाई अघि नै पुगिसकेको यो दिदी जाम भनेको मान्दै मान्नु भएन हेर्नु न।
हेर्नु न, एक मुठा घाँस काटेर भारी पुग्यो जाम भन्ने क्या उसले,
होइन, खका छन्।
टुप्पोबाट समातेर अझै हँसाउने लैदिनु भयो त्यो उस के अरे जाँटो
टाढो हुन्छ। लगाइराखेको छु अहिले हालाले पखाल पुग्नु पारेर।
पखालेर सुकाएर राखिदिनु पर्दैन।
रोटी खाने हो क्या आज? रोटी खाऊ खाऊ।
खाऊ।
ए फापरको रोटी।
खाबाट खाका।
बहिनीले कति छिटो घाँस काट्नु भएको अरे। अँ के यो दिदी, त्यही भएर त हेर्नु यहाँ यत्रो बनाइसक्नु भयो, जाम भनेको नमान्ने।
हजुर यहाँ माथि त रहेछ क्या, छोटो छोटो छ, त्यस्तो लामो छैन। अब सुन्तला खाने बेलामा आउनुहोस् है गाइजहरू, यहाँ सुन्तला।
ए कति धेरै बुट छ है हेर्नु न।
सुन्तला खाने बेलामा आउनु सबैजना। तल नि छ, तपाईँ यत्तिकै आउनुभएको?
के? म त के अरे उहाँ मकै डाँटो लिएर थुप्राएको, तल मकै डराउँदै थिएँ त लिएर थुप्राएको। म घाँस अहिले जति काट्नु पर्छ लगेर जाने भन्ने।
ए ल जानु, हामी आउँछौँ, आउँछौँ जानु।
त्यो मैले लगिदिउँ।
होइन ल्याउँछौँ, तपाईँ त्यही मकै लिएर जानु।
मकै ल्याइसकेको उका उही।
लैसक्नुभयो?
अँ, भैँसीले खाने बसेको।
ए त्यो बरु जाँटो धोएर राखिदिनु न है, यस्तो जाँटो पिनेको देखाउनु पऱ्यो नि, मलाई पनि थाहा छैन कसरी पिन्छ भनेर।
अँ, हुन्छ अँ, हुन्छ। सिकाइदिनु नि।
ल
आउँछ बारे आउँछ यो दिदीलाई।
आउँदैन मलाई, मैले पिने छैन।
अझै कसरी रे के अघि नै घाँस नि बिर्सिसक्यो भनेर अहिले नि बिर्सेन, जर गफ हान्नु नि।
कहाँ आउँछ हो जाँटो, कति भयो म तेरो टाउको
सुन्नु है दिदीले गफ हान्नुहुन्छ, आइ आइ नि आउन भन्ने।
होइन मैले जाँटो पिनेकै छैन। मैले जाँटो साँच्चै सानो हुँदा यहाँ आएँ नि कताबाट पिन्ने ल, जाँटो पिने होइन क्या मैले।
हेरौँ ल अहिले।
को कोले पिन्नु भएछ जाँटो? यता भनेको
ए
हो अरे
गएँ
त्यो बोलेको त यहाँ त नि, त्यो सानो त्यो के अरे माने त्यो।
च्याउरे।
अँ, तर फुले
जुगाले खाइदेला है पुन्नु रे। जुगै आएन दाइ अहिले त।
अघि मलाई अचम्म लाग्यो, यता किन जुगा नआएको?
यहाँ हुन्न भयो, औला भएर
ए कति राम्रो ठाउँ है, हाम्रो घरतिरै पोखरातिरै आउँछ त जुगा त कति धेरै,
यहाँ त जुगा लाग्दैन पो कहिले।
कस्तो राम्रो रहेछ।
कुन गाउँ हो हजुरको रे?
तर यता आइपुग्नु जानुपर्छ, जुगाले टोक्छ।
अँ के दाइ, म त्यही खुसी लाग्यो, जुगा नआउँदो रहेछ।
बेनी के अरे दिदी, कति गाह्रो नाम, बुक्ला है, बेनी बुक्ला गाउँ हो।
कति राम्रो रहेछ जुगै नआउने,
Bhosraj Shrestha brother. Hello the, hi,
कस्तो म त्यही कुरा अचम्म लाग्यो के यता जुगा नआउने।
good morning the, good morning. अघि के हो त नि दिदी त्यो आफ्नैमा है, त्यसै नै के लो त्यस्तो सहर भएर नि 7-8वटा झुन्डे नि त्यसको टाउको नि।
आइसक्नु यता।